अहिले आवश्यकता के छ? बाटो त बन्ने भयो, बाटो बनेपछि त्यसको उपलब्धि के पाउन सक्छ जनताले भन्ने कुरोमा त्यतातिर कहिले पनि हामीले सोचेनौँ। आज म पूर्वाधार विकास समितिको सभापति छु, मान्यज्यूहरू पनि हुन्छ। हाम्रो उद्देश्य के हुन्छ भनेदेखि मेरो चुनाव क्षेत्रमा कसरी योजना धेरै पार्ने, अब 2.5 वर्षपछि फुतुक्क फेरि कसरी आउने भन्ने बाहेक हामीमा त्यो ऊ छैन। आज यता हेर्नुहोस्, बजेट अहिले आएको छ। बजेटमा त्यो उद्देश्य छैन कि कसरी हाम्रा युवा शक्तिहरूलाई देशैमा रोक्ने, नयाँ नयाँ कल कारखानाहरू पब्लिक पार्टनरसिपबाट लिएर गइकन हुन्छ या खानी खनन गरेर हुन्छ या स्पन्ज निकालेर हुन्छ भन्नेतिर यो बजेटले कतैतिर पनि देखाएको छैन। आज त भएको उद्योग पनि बन्द हुने अवस्थामा पुगिसक्यो।